नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
प्रदेशसभा सञ्चालनका लागि लुम्बिनी प्रदेशद्वारा राप्ती प्राविधिक शिक्षालयको जग्गा प्राप्तिको प्रक्रिया सुरु। शिक्षालयको पूर्वाधारमा अधिवेशन गर्ने योजना।
दाङमा क्षयरोगका बिरामीको संख्या बढ्दै, नियमित औषधि सेवन नगर्दा समस्या थपिँदै गत वर्ष क्षयरोगका कारण 15 जनाको मृत्यु।
दाङका चार पालिका सहित देशभर 396 वटा स्थानीय तहमा एकैपटक आधारभूत अस्पतालको शिलान्यास। नेकपा र सरकारको नेतृत्व लिन पार्टीको युवा पुस्ता तयार रहेको सिंचाई मन्त्री पुनको भनाई।
र रोल्पामा गत शुक्रबार राति मृत भेटिएका दुईजना पुरुषको शनाखत, सुरक्षित वैदेशिक रोजगारका लागि अभिमुखीकरण कार्यक्रम सुरु।
आज हामीलाई हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित हुने दैनिक पत्रिका, यसैगरी अनलाइनमा संस्करण प्रकाशित समाचार, इन्द्रेणी न्युज डेस्ककै समाचार डेस्कमा रहेका समाचार हाम्रो परिवेशमा छ। सुरुमा लागौं आजका पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ। आजको गोरक्ष राष्ट्रिय दैनिक पत्रिकाले नेतृत्व लिन युवा पुस्ता तयार रहेको ऊर्जा मन्त्री पुन शीर्षकको समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ। ऊर्जा मन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी नेकपाका स्थायी समिति सदस्य समेत रहनुभएका वर्षमान पुनले हिजो रोल्पामा आएर कार्यक्रममा आफ्नो अभिव्यक्ति दिनुभएको छ। सोही सम्बन्धी समाचार गोरक्ष दैनिकले पहिलो पृष्ठमा प्रकाशित प्रमुखताका साथ गरेको छ। यसैगरी दाङका 15 शैय्याका 6वटा अस्पताल बन्दै शीर्षकको समाचार प्रकाशित गर्दा राजनीतिले होइन खेतीपातीले खान दिन्छ, कृषिसँग जोडिएको अर्को समाचार युवाहरूसँग जोडेर लेखेको छ। गणतन्त्र दैनिकले नेपालको स्वास्थ्य क्षेत्रमा क्रान्ति, 396 स्थानीय तहमा अस्पताल भवनको हिजो एकैपटक शिलान्यास शीर्षकको समाचार प्रकाशित गर्दा अन्य शीर्षकका समाचार प्रकाशित गरेको छ। यसैगरी नयाँ युगबोध राष्ट्रिय दैनिकले आजको अंकमा प्रदेश राजधानीका लागि जग्गा प्राप्तिको प्रक्रिया सुरु भएको छ। लुम्बिनी प्रदेशको अधिवेशन सुचारू गर्ने विषयमा गृह कार्य अहिले पनि जारी छ। जस अनुसार थायी राजधानीको टुङ्गो लागिसकेपछि कहाँ प्रदेशसभा सञ्चालन गर्ने भन्ने विषयमा पूर्वाधारको आवश्यकता पर्ने हुँदा राप्ती प्राविधिक शिक्षालयको पूर्वाधारलाई विशेष प्राथमिकताका साथ गृह कार्य सुरु भएको छ। यही सम्बन्धी समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ। हिजो बसेको लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले सो प्रक्रियाका लागि अघि बढाउने निर्णय समेत गरेको हो। दाङमा 15 शैय्याका 6 अस्पताल थपिन लागेको सम्बन्धी समाचार पनि प्रकाशित गर्दा क्षयरोगका बिरामीको संख्या दाङको अवस्था पछिल्लो समय निहाल्दा थपिने क्रम अझै पनि जारी छ। गएको वर्षको अवस्था हेर्ने हो भने 15 जना क्षयरोगका बिरामीको मृत्यु भएको सम्बन्धी समाचार पनि छ। यसैगरी राप्ती पोस्ट दैनिकले 174 अस्पताल भवन शिलान्यास, लुम्बिनी सरकारद्वारा जग्गा प्राप्ति सुरु, सुरक्षित आप्रवासनका लागि अभिमुखीकरण लगायतका अन्य सम्बन्धी समाचार पनि प्रकाशित गरेको छ। सुरुमा हामी लुम्बिनी प्रदेशले आफ्नो अधिवेशन सुचारू गर्नका लागि प्रदेश संरचना अहिलेको अवस्थामा नबनेको बेला राप्ती प्राविधिक शिक्षालयको भवन र पूर्वाधार र जग्गा प्राप्तिको प्रक्रिया हिजोबाट सुरु गर्ने निर्णय गरेको छ। यही सम्बन्धी समाचार प्रमुखताका साथ लिएका छौं।
लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानीको लागि जग्गा प्राप्तिको औपचारिक प्रक्रिया सुरु गरेको छ। सोमबार बुटवलमा बसेको लुम्बिनी प्रदेश मन्त्री परिषदको बैठकले स्थायी राजधानीको जग्गा प्राप्तिको लागि औपचारिक प्रक्रिया सुरु गर्ने निर्णय गरेको हो। देउखुरी स्थित राप्ती प्राविधिक शिक्षालय लालमटियाको 17 बिघा 19 कट्ठा जमिन प्रदेश सरकारले उपयोग गर्न केन्द्र सरकारसँग माग गर्ने निर्णय भएको सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभयो। राजधानी सार्ने कुराको लागि प्राविधिक शिक्षालयको जग्गा नेपाल सरकारबाट प्रदेश सरकारलाई उपलब्ध गराउने गरी पत्र पठाउने निर्णय भएको छ। प्रवक्ता चौधरीले भन्नुभयो, त्यो पत्रमा शिक्षालय रहेको जग्गाको किता नम्बरदेखि क्षेत्रफलसम्मको सबै विवरण रहन्छ। जग्गा हस्तान्तरणको दुईवटा प्रक्रिया छन्। एउटा प्रक्रिया भनेको प्रदेश सरकारले शिक्षा मन्त्रालयमा पत्र पठाएर शिक्षा मन्त्रालयको तर्फबाट शिक्षा मन्त्रीले क्याबिनेटमा प्रस्ताव लैजाने हो। अर्को प्रक्रिया भनेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सिधै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्र पठाउने अनि प्रधानमन्त्रीले क्याबिनेटमा सिधै प्रस्ताव लैजाने रहेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीको संयोजकत्वमा प्रमुख सचिव सहित सबै मन्त्रालयका सचिवहरू सदस्य रहेको समन्वय समिति गठन गरिएको छ। यो समितिले राजधानीसँग जोडिएका सबै विषयमा केन्द्र सरकार र स्थानीय सरकारसँग समन्वयको काम गर्ने जानकारी उहाँले दिनुभयो। राप्ती प्राविधिक शिक्षालयलाई सरस्वती माध्यमिक विद्यालय गोबडियामा हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत भएको मुख्यमन्त्री शंकर पोखरेलका स्वकीय सचिव सुरेश गौतमले जानकारी दिनुभयो। प्राधिकरणको कार्यालय राख्न छात्रावास खाली गराइसकिएको छ। यसअघि आइसोलेसन भवन मंसिर 1 गतेबाट बन्द गरिएको थियो। त्यहाँ सञ्चालन भएको आइसोलेसनलाई पालिका तहरमा सञ्चालन गरिएको छ। विद्यार्थीको पठन पाठनलाई हानि नोक्सानी नहुने गरी शिक्षालयलाई गोबडियामा सारिनेछ, लुम्बिनी प्रदेश सरकारका प्रवक्ता चौधरीले भन्नुभयो। गत असोज 20 गते प्रदेशसभाको बैठकले प्रदेश नम्बर 5 को नाम लुम्बिनी प्रदेश र स्थायी राजधानी राप्ती उपत्यका देउखुरी राख्ने निर्णय गरेको थियो। स्थायी राजधानीमा प्रदेशसभाको बैठक राख्ने तयारी गरिएको थियो। सभामुख पूर्णबहादुर घरती, उपसभामुख कृष्णी थारू, आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी लगायतका टोलीले राप्ती प्राविधिक शिक्षालय रहेको क्षेत्रको अनुगमन समेत गरेको थियो। जग्गा र संरचना प्रदेश सरकारलाई प्राप्त भए प्रदेश सभाको सबै काम अघि बढाउन सकिने निष्कर्ष निकालिएको थियो। सरस्वती माध्यमिक विद्यालय गोबडियामा शिक्षालय सञ्चालन गर्न पूर्वाधार पुग्ने प्रदेशसभा सदस्य इन्द्रजित थारूले जानकारी दिनुभयो। प्रदेश राजधानीका लागि जग्गा प्राप्तिको प्रक्रिया सुरु, प्रदेश सरकारद्वारा शिक्षालयकै जग्गा माग, नयाँ युग दैनिकमा खबर प्रकाशित छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले नेकपा र सरकारको नेतृत्व युवा पुस्ताले लिन तयार रहेको बताउनु भएको छ। रोल्पाको लाकुरीमा बनेको सब स्टेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले दुवै अध्यक्षले सहमतिका साथ अब पार्टी र सरकारको नेतृत्व युवा या दोस्रो पुस्तालाई दिन तयार भए आफूहरू नेतृत्वका लागि तयार र सक्षम रहेको दावी गर्नुभयो। उहाँले नेकपा भित्रको अहिलेको विवादले केही अप्ठ्यारो स्थिति पैदा भए पनि पार्टीभित्र छलफल र बहस हुँदा यसले पार्टीलाई नै फाइदा पुग्ने बताउनु भएको छ। बहस हुँदैमा पार्टी फुट्ने या सरकार विघटन हुने चिन्ता लिनु नपर्ने बताउँदै उहाँले अहिले उठेका बहसलाई निष्कर्षमा पुर्याएर पार्टीलाई थप बलियो बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। मन्त्री पुनले रोल्पा नगरपालिका वडा नम्बर 3 मा रहेको 3111 किलो भोल्टको सब स्टेशन उद्घाटन गर्नुभयो। सब स्टेशन सञ्चालनमा आएपछि रोल्पा र प्युठानका केही स्थानमा बिजुली गइरहने समस्याको समाधान हुने भएको छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज दिउँसो 1 बजेका लागि डाकिएको छ। दुवै अध्यक्षले बेग्ला बेग्लै प्रतिवेदन पेश गरेपछि त्यसको जवाब सहितको छलफल हुने बताइएको छ। अस्ति 13 गते प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट प्रस्ताव पेश गरेपछि प्रतिवेदन पेश गरेपछि त्यही विषयलाई लिएर आज फेरि बैठक बस्ने तयारी भएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
राप्ती गाउँपालिकामा अस्पताल थिएन, 2वटा स्वास्थ्य चौकी, 3वटा सामुदायिक स्वास्थ्य इकाइ मात्रै थिए। विशेषज्ञ उपचारको लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता छ। गाउँपालिकाले 2 जना एमबीबीएस डाक्टर नियुक्त गरेर उपचार सेवालाई प्रभावकारी बनाउँदै आएको छ। अब अस्पताल निर्माण गरेर औषधि उपचार सेवालाई थप प्रभावकारी बनाउने योजना रहेको राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले जानकारी दिनुभयो। सोमबार राप्ती गाउँपालिका 5 कालापानीमा 15 शैय्याको अस्पताल भवनको शिलान्यास गरिएको छ। प्रतिनिधि सभा सदस्य गंगा थारूले अस्पताल भवनको शिलान्यास गर्नुभएको हो। अस्पताल बनाउन यस वर्ष 1 करोड़ बजेट रहेको छ। बहुवर्षीय ठेक्का मार्फत 18 करोड़को लागतमा अस्पताल सम्पन्न गर्ने लक्ष्य छ। यो राजमार्ग क्षेत्र हो। दुर्घटनाका बिरामी धेरै आउने अवस्था छ। यति मात्रै होइन, गरिब विपन्न उपचारको भरपर्दो ठाउँ बनिरहेको छ। सिसनिया र लालमटियाको स्वास्थ्य चौकी अस्पताल बन्यो भने अन्यत्र जाने बिरामी पनि यही आउने अवस्था रहेको छ। राप्ती गाउँपालिका स्वास्थ्य शाखा संयोजक नारायण रावतले भन्नुभयो। दाङ जिल्लामा एकैपटक सरकारले 6 स्थानीय तहमा 15 शैय्याको अस्पताल बनाउन थालेको छ। दंगीशरण गाउँपालिका, बंगलाचुली गाउँपालिका, शान्तिनगर गाउँपालिका समेत अस्पताल बनाउन थालिएको हो। सोमबार दंगीशरण गाउँपालिकामा प्रतिनिधि सभा सदस्य हिराचन्द्र केसीले अस्पतालको शिलान्यास गर्नुभयो भने बबई गाउँपालिकाको हंसपुरमा 15 शैय्याको अस्पताल बनाउन लुम्बिनी प्रदेश सभा सदस्य विमला ओलीले शिलान्यास गर्नुभएको छ। सोमबार मात्रै दाङका 4वटा पालिका तहमा अस्पताल बनाउन भवन शिलान्यास गरिएको छ।
यसअघि मंसिर 13मा घोराई उपमहानगरपालिका 3 भकारेमा लक्ष्मीपुर अस्पतालको भवन बनाउन लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले भवन शिलान्यास गर्नुभएको थियो भने बंगलाचुली गाउँपालिकामा अस्पतालको भवन निर्माण भइसकेको छ। त्यहाँ एमबीबीएस डाक्टर मार्फत उपचार सेवा प्रदान भइरहेको छ। अस्पतालको भवन निर्माण सकिएपछि अस्पतालको भवनबाट सेवा दिइने गाउँपालिकाले जनाएको छ। दाङ जिल्लामा यसअघि 3वटा मात्र अस्पताल रहेका थिए। राप्ती प्रादेशिक अस्पताल, तुलसीपुर लमे अस्पताल र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालको सेवा सञ्चालनमा रहेका छन्। 10 स्थानीय तहमा 100वटा स्वास्थ्य संस्था रहेका छन्, जसमा प्राथमिक स्वास्थ्य केन्द्र, शहरी स्वास्थ्य इकाई, आधारभूत स्वास्थ्य केन्द्र, सामुदायिक स्वास्थ्य इकाई, स्वास्थ्य चौकी रहेको स्वास्थ्य कार्यालय दाङका अधिकृत वामदेव शर्माले जानकारी दिनुभयो। संघीय सरकारको लगानीमा स्थानीय तहले अस्पताल निर्माण गर्ने गरी भवन शिलान्यास भएको उहाँले बताउनुभयो। देशभर एकैसाथ 396 तहमा अस्पताल शिलान्यास, दाङमा 15 शैय्याका 6 अस्पताल थपिँदै नयाँ युग दैनिकमा खबर छ।
दाङको राप्ती गाउँपालिकाको स्थानीय विपद तथा उत्थानशील योजनाको मस्यौदामाथि छलफल भएको छ। गाउँपालिकामा समुदायमा सहभागितात्मक संकटापन्न र क्षमता लेखाजोखा गरी स्थानीय विपद स्थान उत्थानशील योजनाको मस्यौदामाथि अन्तिम रूप दिने उद्देश्यका साथ हिजो छलफल भएको हो। वन वातावरण तथा विपद व्यवस्थापन समिति संयोजक वडा नम्बर 6 का अध्यक्ष समेत रहनुभएका वेदप्रसाद चौधरीको अध्यक्षता तथा गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको छलफलमा नामसालिङ सामुदायिक विकास केन्द्रको तर्फबाट सहजीकरण भएको थियो। सो छलफलमा गाउँपालिकाको प्रविधिमा आधारित डिजिटल फ्ल्यास बोर्ड समेत नामसालिङ समुदाय विकास केन्द्र इलामले तयार गरेको बारे जानकारी गराइएको थियो। डिजिटल फ्ल्यास बोर्ड मार्फत राप्ती गाउँपालिकाको नक्सा र विभिन्न तथ्याङ्क हेर्न समेत सकिने भएको छ। साथै स्थानीय विपद तथा उत्थानशील योजनामा उद्धार, राहत र पूर्व तयारीका कार्यहरू पनि प्रभावित समुदायको समान पहुँचको सुनिश्चितता, स्थानीय स्रोत साधन र प्रविधिको पहिचान, उद्धार र राहत जस्ता कार्यमा प्रभावित समुदायको समान प्रत्याभूति, आपतकालीन समयमा सूचना र जानकारीलाई व्यवस्थित गर्ने लगायत 5 मुख्य विषयमा समेत हिजो छलफल भएको थियो। इन्द्रेणी न्यूज डेस्कमा समाचार रहेको छ।
दाङमा क्षयरोगका बिरामीको संख्या घटेको छैन। तथ्याङ्कले यो संख्या वर्षेनी बढेको देखाएको छ। स्वास्थ्य कार्यालय दाङका अनुसार गत आर्थिक वर्ष 76-77मा मात्रै 857 जनामा क्षयरोग पुष्टि भएको थियो भने चालु आर्थिक वर्षको 5 महिनामा 198 जनामा क्षयरोग देखिएको छ। अर्थात् बितेको 18 महिनामा 1055 जना क्षयरोग देखिएको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। क्षय तथा कुष्ठरोग अधिकृत लक्ष्मण केसीका अनुसार यो तथ्याङ्क सम्पर्कमा आएका बिरामीहरूको मात्र हो। सम्पर्कमा नआएका र उपचारको पहुँच बाहिर रहेकाको संख्या अझ धेरै हुन सक्ने अनुमान गरिएको छ। हालसम्म आएकाको तथ्याङ्क हेर्दा पनि जिल्लामा वर्षेनी क्षयरोगका बिरामीहरू बढिरहेको उहाँ बताउनुहुन्छ। कार्यालयले पहुँच बाहिर रहेका क्षयरोगका बिरामी पत्ता लगाउन र सम्पर्कमा ल्याउन जिल्लामा खकारको नमुना जाँच गरिरहेको छ। अहिलेसम्म तुलसीपुर र लमही क्षेत्रमा नमुना जाँच गरिएको छ भने घोराहीमा पनि नमुना संकलन गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। क्षयरोग पुष्टि भएमा 6 महिना औषधि सेवन गरे रोग निर्मूल पार्न सकिन्छ, तर बिरामीले नियमित औषधि सेवन नगर्दा रोग निर्मूल नहुने र फेरि बल्झिने गरेको उहाँले बताउनुभयो। नियमित औषधि सेवन नगर्दा रोग निदान नहुने र पुनः बल्झिएर आउनेको संख्या पनि उत्तिकै भएको उहाँ बताउनुहुन्छ। जसअनुसार गत आर्थिक वर्षमा मात्रै 55 जना र चालु आर्थिक वर्षमा 4 जनामा रोग बल्झिएको छ। समयमै उपचार पाए र नियमित औषधि सेवन गरे रोगबाट निजात पाइने उहाँले बताउनुभयो। क्षयरोग निको हुने सम्भावना धेरै हुन्छ। बिरामीले लापरवाही नगरे रोगबाट छुटकारा पाउन सकिन्छ। उहाँका अनुसार जिल्लामा क्षयरोग पुष्टि भएका मध्ये 92% निको भइसकेका छन्। यता समयमै उपचार नपाउँदा यो रोगबाट ज्यान जानेको संख्या पनि धेरै छ। गत वर्ष मात्रै क्षयरोगका कारण जिल्लामा 15 जनाले ज्यान गुमाएका छन्। घटेका छैनन् क्षयरोगका बिरामी। नयाँ युग दैनिकमा खबर प्रकाशित छ।
लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान अहिले पनि जारी छ। जिल्लाका 10वटै पालिकाले भिन्दा भिन्दै कार्यक्रम, सचेतनामूलक कार्यक्रम गरेर अहिले पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान जारी राखेका छन्। जिल्ला प्रहरी कार्यालय दाङले पनि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रसँगको सहकार्यमा आफ्नो अभियान जारी राखेको छ। जस अनुसार विभिन्न ठाउँहरूमा सचेतनामूलक सांगीतिक कार्यक्रम समेत गरिरहेको छ। पाँचौं दिनमा हिजो घोराईको ट्राफिक चौक र नयाँ बस पार्कमा सांगीतिक कार्यक्रम सञ्चालन गरिएको थियो। गीत संगीत मार्फत आम नागरिकलाई सचेत गराउने उद्देश्यका साथ सांगीतिक अभियान सञ्चालन गरिएको बताइएको छ। वाद्यवादनसहित कलाकारहरूको टोलीले सन्देश दिने खालको गीत सन्देश प्रवाह गरिरहेका छन्। लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ मनाइएको यसपटकको 16 दिवसीय अभियान अन्तर्गत जिल्लाभर नै विभिन्न स्थानीय तह, संघ संस्था, महिला अधिकारकर्मी लगायतका सरोकारवाला निकायसँग समन्वयात्मक कार्यक्रम गरेर सचेतना र सजगता अपनाइँदैछ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरिँदै आएको र यो अभियानलाई डिसेम्बर 10 सम्म नै निरन्तरता दिने जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गणेश चन्दले जानकारी दिनुभयो। अभियान अन्तर्गत जिल्लाभर नै अन्य प्रकृतिका जस्तै अन्तर्क्रिया, र्याली, पर्चा, पम्पलेट वितरण, प्रशिक्षण लगायत सचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अभियानको अवसरमा सांगीतिक कार्यक्रममा सारङ्गी वादकहरू हेमराज गन्धर्व, राजेश गन्धर्व, भरत गन्धर्वको टोलीले सचेतनामूलक सांगीतिक अभियान उहाँहरूको सहकार्यमा सुरु गरिरहेको छ। यस्तै दाङका 10वटी पालिकाले ग्रामीण क्षेत्रमा समेत पुगेर विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू निरन्तर जारी राखेका छन्। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
सुरक्षित आप्रवासन परियोजना सामीले जिल्लाका विभिन्न वडाका बस्तीहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्विस सरकारको आर्थिक सहयोगमा दाङका विभिन्न पालिकामा सञ्चालित कार्यक्रम अन्तर्गत अभिमुखीकरण सुरु गरिएको हो। दाङका तुलसीपुर र घोराई उपमहानगरपालिका, लमही नगरपालिका र बबई गाउँपालिकासँगको सहकार्यमा मानवाधिकार एवं सरोकार केन्द्रद्वारा सञ्चालित उक्त कार्यक्रममा वैदेशिक रोजगारसँग जोडिएका व्यक्ति, वैदेशिक रोजगारको लागि सम्भावित व्यक्ति र उनीहरूको परिवारको लागि समुदायमा पुगेर अभिमुखीकरण कार्यक्रम थालिएको हो। परियोजनाले अहिले जिल्लाका चारवटै पालिकामा विभिन्न वडाका ग्रामीण बस्तीहरूमा पुगेर सामुदायिक अभिमुखीकरण गरिरहेको छ। परियोजनाले सञ्चालन गर्दै आइरहेको सूचना परामर्श अन्तर्गत गत कार्तिकदेखि वैदेशिक रोजगारसँग जोडिएका र सम्भावित एवं उनीहरूको परिवारको लागि सामुदायिक अभिमुखीकरण थालिएको हो। जस अन्तर्गत वैदेशिक रोजगारलाई सुरक्षित कसरी बनाउने, सही सूचना कसरी लिने र वैदेशिक रोजगारलाई लाभदायी बनाउनका लागि गरिने प्रयासका बारेमा जानकारी दिन थालिएको परियोजनाकी सूचना तथा परामर्शकर्ता रिता लामाले जानकारी दिनुभएको छ। सुरक्षित आप्रवासनका लागि अभिमुखीकरण राप्ती पोस्ट दैनिकमा खबर छ।
एकता महिला विकास बहुद्देशीय सहकारी संस्थाको तेइसौं वार्षिक साधारण सभा हिजोबाट सुरु भएको छ। कोरोना महामारीका कारण विशेष सुरक्षा सावधानी अपनाउँदै हिजोबाट दाङको घोराही 18 गिठेपानीमा संस्थाको साधारण सभा सुरु भएको हो। मंसिर 17 गतेसम्म सञ्चालन हुने साधारण सभाले संस्थाको विभिन्न प्रतिवेदन अहिले प्रस्तुत गर्दैछ। संस्थामा 46,02,200 सेयर पुँजी रहेकोमा सेयर रकम 12% वृद्धि गर्ने योजना समेत रहेको छ। पछिल्लो समय सोही हाराहारीमा कोरोना महामारीका बीच पनि संस्थाले प्रगति गरेको देखिएको छ। संस्थाकी अध्यक्ष रेवा अधिकारीको अध्यक्षता तथा घोराही उपमहानगरपालिका सहकारी रोजगार तथा प्रवर्धन शाखा प्रमुख होमलाल भूषालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सहकारीको पारस्परिक सहयोगको सिद्धान्तलाई प्राथमिकतामा राख्दा महिलाका हक हित र उनीहरूको जीवनमा टेवा पुग्ने कुरामा जोड दिनुपर्ने उपस्थित वक्ताहरूले सहकारीलाई आग्रह गरेका थिए। उनीहरूले यस वर्षसम्म 3,38,48,410 रुपैयाँ कारोबार गरेको संस्थालाई थप कृषिसँग जोडिएका कार्यक्रम ल्याएर संस्थालाई माथि उठाउन समेत आग्रह गरेका थिए। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि भूषालले नेपालमा सहकारी क्षेत्रमा 51% महिलाको सहभागिता रहेको बताउँदै सहकारीप्रति महिलाको आकर्षण आफैमा प्रेरणादायी रहेको उल्लेख गर्नुभयो। हाल घोराहीमा 185वटा सहकारी छन्। उनी सहकारीलाई नियमन गर्ने सवालमा सहकारी नीति नियम रहेको बताउँदै उहाँले बहुद्देशीय सहकारीको रूपमा रहेको हुँदा ऋण लगानी गर्नुभन्दा उत्पादनमुखी क्षेत्रमा लगानी गर्न संस्थाले सुझाव पनि दिनुभयो। सो अवसरमा संस्थाका तर्फबाट विभिन्न खालका प्रतिवेदन समेत प्रस्तुत भएको थियो। कार्यक्रम अन्तर्गत संस्थाले आज र भोलि पनि बेग्ला बेग्लै कार्यक्रम गर्ने भएको छ। बेसार खेतीलाई विशेष प्राथमिकता दिएर बजारीकरण गरिरहेको संस्थाले पछिल्लो समय 491 जना सेयर सदस्य रहेकोमा चालु आर्थिक वर्षको नीति कार्यक्रम अनुसार 535 सेयर सदस्य पुर्याउने लक्ष्य समेत राखेको छ। दाङ संचार.कममा समाचार छ।
बहुउद्देशीय सभागृह निर्माणका लागि दाङ जिल्ला उद्योग वाणिज्य संघले 2069-72 मा व्यापारिक महोत्सव आयोजना गर्यो। महोत्सवसँगै महासंघले सभागृह निर्माणका लागि 5 रुपैयाँ सहयोग अभियान पनि थालनी गर्यो। दुई पटकको महोत्सवबाट सभागृह निर्माणका लागि संघले 76 लाख रुपैयाँ जुटायो भने 5 रुपैयाँ सहयोग अभियानबाट 55,000 रुपियाँ संकलन गर्यो। 5 रुपियाँ सहयोग अभियानमा 11,000 जनाले सहयोगदान गरे। अहिले त्यही महोत्सव र सहयोग संकलन अभियानबाट सुरु भएको सभागृह दाङकै अमूल्य सम्पत्तिको रूपमा स्थापित हुँदैछ। सभागृह स्थापनाका लागि नागरिकको उत्साह जति तीव्र थियो त्यति तीव्रता सभागृह निर्माण कार्यले पाउन सकेन, जसका कारण सभागृहको निर्माण कार्य म्याद थप्दै गरिरहनुपर्ने अवस्थामा यस वर्ष केही दिन यता गुज्रिरहेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 14 पुरानो बसपार्कमा निर्माणाधीन सभागृह अहिले देख्नेहरू जो कोही पनि उभिएर केही बेर निहाल्ने गर्दछन्। कुनै बेला सुकुम्बासी बस्ती भनेर चिनिने निर्माणाधीन सभागृह परिसरमा अहिले करोडौंका संरचना बन्दै गर्दा स्थानीय पनि खुसी देखिएका छन्। 19 कट्ठा 17 धुर जग्गामा निर्माणाधीन अवस्थामा रहेको सभागृहको 800 VIP seat र 200 सामान्य सिट गरी 1000 सिट क्षमताहरू हुनेछ, जहाँ 26वटा कोठा र 2वटा सभा हल रहेका छन्। 2074 असोजदेखि निर्माण सुरु भएको बहुउद्देश्य सभागृहको काम 2076 पुस मसान्तभित्र सम्पन्न गरिसक्नुपर्ने मिति तय गरिएको थियो। सभागृह निर्माणको काम तोकिएको मितिमा सकिएन। निर्माण कम्पनीले 6 महिना म्याद गरी 2076 असार मसान्तसम्मका लागि लम्ब्याएको थियो। निर्माण कम्पनी र सरकारबीच तोकिएको मितिमा निर्माण सम्पन्न गर्ने भद्र सहमति भए पनि तोकिएको समयमा निर्माण कम्पनीले काम सम्पन्न गर्न नसकेको दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष नारायण प्रसाद भूषालले बताउनुभयो। सभागृह 30 करोड़को लागतमा निर्माण हुँदैछ, जसमा संघीय सरकार र प्रदेश सरकारले 26 करोड़ 77 लाख रुपियाँ छुट्याएका छन्। बाँकी दाङ जिल्ला उद्योग वाणिज्य संघले बेहोर्ने सहमति भएको छ। तर निर्माणको सम्पूर्ण अधिकार सघन शहरी विकास तथा भवन निर्माण आयोजनालाई दिइएको छ। सभागृह निर्माणमा भइरहेको ढिलासुस्तीको कारण आयोजनाले खोजिरहेको छ। आयोजनाका निमित्त प्रमुख खड्ग चौधरीले भन्नुभयो, आयोजना चाँडै सम्पन्न गर्न निर्माण कम्पनीलाई ताकेता गरिरहेका छौं। हालसम्म निर्माण कम्पनीले 71% मात्र वित्तीय प्रगति गरेको उहाँले जानकारी दिनुभयो। यसैबीच सभागृह निर्माणको जिम्मा लिएको गौरी पार्वती निर्माण कम्पनीले आगामी फागुन मसान्तसम्म सभागृह निर्माणको काम सम्पन्न गर्ने लक्ष्य राखेको छ। निर्माण कम्पनीका प्रतिनिधि विशाल थापाले कोभिड महामारीका कारण निर्माणको काम रोकिए पनि निर्माणको काम मंगिरदेखि तीव्र गतिमा चल्न सुरु गरेकाले बाँकी काम फागुनसम्म सक्ने तय गरिएको उहाँले बताउनुभयो। बहुउद्देश्य सभागृह निर्माण सुस्त तस्बिर सहित नयाँ युग दैनिकमा खबर छ।
ट्राफिक प्रहरी कार्यालय तुलसीपुरले चालू आर्थिक वर्षको बितेको 4 महिनामा 34 लाख बढी राजस्व संकलन गरेको छ। चालू आर्थिक वर्ष 2077-78 को 4 महिनामा 5215 सवारी साधन कारबाहीमा पर्दा 34,10,500 राजस्व संकलन भएको ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख चन्द्र केसीले जानकारी दिनुभयो। गएको साउन महिनामा 1300 सवारी साधन कारबाहीमा परेका थिए। ती सवारी साधनबाट 8,66,500 राजस्व संकलन भएको पनि उहाँले बताउनुभयो। भदौमा 850 सवारी साधन कारबाहीमा परे। ती सवारी साधनबाट 5,67,000 राजस्व संकलन हुँदा असोजमा 1550 सवारी साधन कारबाहीमा परेका हुन्। यसरी गरिएको कारबाहीबाट 10,10,500 रुपियाँ राजस्व संकलन भयो भने कार्तिक महिनामा 660 सवारी साधन कारबाहीमा पर्दा 9,66,500 रुपियाँ राजस्व संकलन भएको पनि उहाँले जानकारी दिनुभयो। सवारी साधन कारबाहीमा पर्नेमा ओभरलोड भएका, पार्किङ स्थल बाहिर गाडी राखेका, हेलमेट नलगाएका, हर्न बजाउने लगायत विशेष गरी ट्राफिक नियम उल्लंघन गर्नेहरू बढी मात्रामा कारबाहीमा पर्ने गरेको उहाँले बताउनुभयो। ट्राफिक नियम पालनका लागि बारम्बार सचेतना प्रदान गरिरहँदा पनि उल्लंघन गर्नेको संख्या निरूपण गर्न चुनौती देखिएको उहाँले बताउनु भएको छ। राप्ती पोस्ट दैनिकले समाचार लेखेको छ।
सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले मुलुकमा भ्रष्टाचार र कमिसन तन्त्र बढेका कारण राजावादीको चलखेल मौलाउँदै गएको बताउनु भएको छ। पछिल्लो 2 सातादेखि मुलुकका प्रमुख शहरहरूमा राजावादीहरूले प्रदर्शन बढिरहेको प्रसंग जोड्दै सभापति शाहले सत्ता सञ्चालकहरू भ्रष्टाचार र कमिसनमा लिप्त हुँदा राजावादीहरूको चलखेल बढ्दै गएको दावी गर्नुभयो। बीपी ग्राम सेवा केन्द्र समिति रूपन्देहीको आयोजनामा सोमबार आयोजित 15 शैय्याको अस्पताल शिलान्यास समारोहमा बोल्दै सभापति शाहले लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट सारेर विकासका गफ दिनेहरू नै राजधानीको विपक्षमा रहेको खुलासा गर्नुभयो। नेपाली कंग्रेसका तत्कालीन केन्द्रीय कोषाध्यक्ष स्वर्गीय रामकृष्ण ताम्राकारको परिकल्पनालाई साकार रूप दिन बीपी ग्राम सेवा केन्द्रमा अस्पताल निर्माण गरिएको उहाँले बताउनुभयो। रासायनिक मल खरिदका लागि 11 अर्बको बजेट विनियोजन गर्दा पनि कमिसन नमिल्दा सरकारले किसानको लागि मल खरिद गर्न नसकेको उहाँले आरोप लगाउनुभयो। भ्रष्टाचार र कमिसन तन्त्र मौलाउँदा राजावादीको चलखेल, सभापति शाह, नयाँ युग दैनिकमा खबर छ।
दाङको घोराही उपमहानगरपालिकाको न्यायिक समितिले आज चौमासिक प्रगति विवरण सार्वजनिक गर्दैछ। गएको आर्थिक वर्षबाट जिम्मेवारी सरी आएका मुद्दा समेत जोडेर चालु आर्थिक वर्षको पहिलो चौमासिकमा गरेका कार्य सम्पादन र न्याय निरूपणका बारेमा जानकारी गराउन लागेको हो। साउनदेखि अहिले कार्तिक मसान्तसम्म भएका 4 महिनाको अवस्था, मुद्दा लगायत फर्स्यौट गरिएका कामका बारेमा आज पत्रकार सम्मेलन गरी जानकारी गराउन लाग्नु भएको कोराही उपमहानगरपालिकाकी उपप्रमुख तथा न्यायिक समिति संयोजक सीता सिगदेल नेउपानेले जानकारी गराउनु भएको छ। पछिल्लो समय नागरिकहरूमा हिंसा लगायत विभिन्न कारणले अरू पक्षमा सम्म त्यसको प्रभाव पर्ने हुँदा न्यायका लागि न्यायिक समितिमा आउने गरेको र न्याय सम्पादनमा आफूले दुवैलाई जित जितको वातावरण बनाएर फर्काउने गरेकाले पनि न्याय सम्पादनमा केही सहज भएको उहाँले बताउनु भएको छ।
रोल्पामा मृत भेटिएका दुईजना पुरुषको शनाखत भएको छ। शनाखत हुनेमा दाङको बंगलाचुली गाउँपालिका 2 निवासी 34 वर्षीय कृष्ण केसी र रोल्पाको रुन्टीगढी गाउँपालिका 3 निवासी 41 वर्षीय गिरबहादुर हमाल रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। केसी र हमालको शव सुनिल स्मृति गाउँपालिका 4 जिल्ला खोलामा 3-4 मिटरको दूरीमा मृत अवस्थामा फेला परेको थियो। मृत भेटिएका एकजनाको साथमा मोबाइल फेला परेपछि पहिचानका लागि अनुसन्धान गर्न प्रहरीलाई सहज भएको थियो। शव केही सडेको अवस्थामा रहेकाले पहिचान गर्न समस्या भइरहेको थियो। राप्ती पोस्ट दैनिकमा खबर छ।
र प्रधानमन्त्री कप महिला क्रिकेट अर्को महिना दाङमा हुने भएको छ। नेपाल क्रिकेट संघ दाङ क्यानले महिला क्रिकेट प्रतियोगिता पुस 11 गतेबाट दाङमा गर्ने तयारी गरेको हो। प्रतियोगिता दाङको लमही क्रिकेट मैदानमा गर्ने तयारी भएको छ। प्रतियोगिताका लागि क्यानले खेलाडी छनौट गर्न जिल्ला क्रिकेट संघलाई पत्राचार समेत गर्दै सम्पूर्ण प्रादेशिक क्रिकेट संघलाई समेत बोधार्थ पठाएको छ। प्रतियोगिताका लागि मंसिर 21 गतेभित्र जिल्ला टिम छनौट गरी प्रादेशिक क्रिकेट संघ र क्यानमा जानकारी गराउन भनिएको छ। यस्तै क्यानले जिल्ला टिम छनौट गर्नका लागि विभिन्न 6वटा बुँदा समेत तय गरेको छ। टिम छनौट गर्दा विवादरहित तरिकाले निष्पक्ष छनौट गर्ने जिम्मेवारी जिल्ला संघलाई दिएको हो। कोरोना महामारीका बेला हुन लागेको प्रतियोगिता छनौट र क्याम्प सम्बन्धी जिल्ला स्थानीय तहबाट स्वीकृति लिने जिम्मेवारी समेत जिल्ला संघलाई प्रत्यायोजन गरिएको छ। पुस 7 गतेसम्म प्रधानमन्त्री कप प्रादेशिक प्रतियोगिता सम्पन्न गर्न पनि भनिएको छ। त्यसका लागि सम्बन्धित प्रादेशिक क्रिकेट संघसँग समन्वय गरेर जिल्ला संघलाई भनिएको छ। इन्द्रेणी न्युज डेस्कमा यो समाचार रहेको छ।
यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै समाचार शीर्षक फेरि एकपटक।
प्रदेशसभा सञ्चालनका लागि लुम्बिनी प्रदेशद्वारा राप्ती प्राविधिक शिक्षालयको जग्गा प्राप्तिको प्रक्रिया सुरु। शिक्षालयको पूर्वाधारमा अधिवेशन गर्ने योजना।
दाङमा क्षयरोगका बिरामीको संख्या बढ्दै, नियमित औषधि सेवन नगर्दा समस्या थपिँदै गत वर्ष क्षयरोगका कारण 15 जनाको मृत्यु।
दाङका 4 गाउँपालिका सहित देशभर 396वटा स्थानीय तहमा एकैपटक आधारभूत अस्पतालको शिलान्यास। नेकपा र सरकारको नेतृत्व लिन पार्टीको युवा पुस्ता तयार रहेको सिंचाई मन्त्री पुनको भनाई।
र रोल्पामा गत शुक्रबार राति मृत भेटिएका दुईजना पुरुषको शनाखत, सुरक्षित वैदेशिक रोजगारका लागि अभिमुखीकरण कार्यक्रम सुरु।
हवस् त, अहिलेलाई हाम्रो परिवेशको समय सकियो। हामीलाई सुनेर साथ दिनुहुनेहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं।
नमस्कार।
नमस्कार।